एउटै वर्ग सत्तामा थायी रूपमा हालीमुहाली गरिने, स्रोत साधनमा एकाधिकार जमाइरहने र राज्य संरचनामा पजनी चलाइरहने सिलसिलाको अन्तै हुन सकेन। यस्ता अपसंस्कृतिले राज्यप्रति विश्वास हराउँछ र विद्रोह जन्माउँछ। यहाँ त्यही भयो। बजेट वितरणमा भएको मनोमानीलाई सम्झौँ। समानुपातिक निर्वाचन प्रणालीबाट प्राथमिकता साथ लाभ पाएकाहरूको सूची केलाउँ। छात्रवृत्ति र रोजगारीमा गरिएको काखा पाखा हेरौँ। अनि यहाँ विद्रोह नभएर के हुन्छ? जहाँ भुइँ मान्छे उपेक्षित छ, जहाँ सीमान्त नागरिक अपमानित छन् र सत्ताको स्वादमा विलासी जीवन बिताइरहनेहरूको हैकम चलिरहन्छ, त्यहाँ लोकतन्त्रको आत्मा सुक्दै जान्छ। अझ भन्दा सीमान्तकृत, पहुँचहीन र वञ्चित समुदायमाथि अन्याय, विभेद र बहिष्करण कायम राखेर लोकतन्त्र जीवित रहन सक्दैन। भदौ 23 र 24 मा जेन्जी युवाहरूको अगुवाईमा भएको आन्दोलन जनताका गुनासा सुन्न असफल संरचनामाथिको प्रश्न थियो। उक्त आन्दोलनले भ्रष्टाचार, नातावाद र विभेदको अन्त खोजेको हो, सुशासन र समन्याय खोजेको हो। यसप्रति राज्य उदार मात्र होइन, विनयशील र कर्तव्यनिष्ठ पनि हुनुपर्दछ। सबल लोकतन्त्रले असन्तोषलाई दमन गर्दैन, त्यसलाई सुधारको अवसरका रूपमा ग्रहण गर्छ। यही संस्कार विकास गर्नु आजको आवश्यकता हो। प्रजातन्त्रलाई अब शासकीय स्वरूपमा आएको प्राविधिक परिवर्तनका रूपमा मात्र कदापि हेरिनु हुँदैन। अब त खासमा यो एउटा जीवनशैली हो। लोकतन्त्र भनेको केवल प्रक्रिया मात्र पनि होइन। लोकतन्त्रले नतिजा दिनुपर्छ। विधिको शासन आवश्यक छ, तर प्रक्रियाको नाममा नागरिकलाई अल्झाएर राख्नु, ढिला सुस्ती, हैरानी र प्रार्थना दिनु पनि लोकतन्त्रको अभ्यास होइन। यो एउटा व्यथिति हो। भदौ 23 र 24 का घटना पश्चात बनेको यस सरकारले जेन्जी आन्दोलनको आवाजलाई गम्भीरतापूर्वक लिएको छ। सुशासन, पारदर्शीता, समन्वय र जवाबदेहितालाई व्यवहारमा रूपान्तरण गर्ने दिशामा हाम्रा प्रयास अभिमुख छन्। यद्यपि असामान्य अवस्थालाई सामान्यीकरण गर्दै मुलुकमा शान्ति सुव्यवस्था बहाली गर्नु र छोटो समयमा निर्वाचन समेत सबल वातावरण बनाउनु पर्ने यस सरकारको प्राथमिक कार्यदेश रहेको पनि यहाँहरूलाई विदितै छ। हाम्रो लोकतन्त्रको मुख्य चुनौती भ्रष्टाचार, स्रोतमा सीमित वर्गको हाली मुहाली र दण्डहीनता नै हो। ठुलो युवा पङ्क्ति पलायन भएर हाम्रा गाउँहरू खाली हुनुको प्रमुख कारण पनि यही नै हो भन्ने निष्कर्षमा म पुगेकी छु। तर जवाबदेहिताको आवाज बुलन्द गर्ने युवाको पलायनबाट कसैले राहत महसुस नगरे हुन्छ। प्रत्येक शासकले ख्याल राख्नु, हाम्रा युवा अभाव सहन तयार छन्, तर अन्याय, अपमान, विभेद र तिरस्कार सहन तयार छैनन्। भोलि आउने शासकहरूले युवालाई अपमान र तिरस्कार गरिरहने भने फेरि पनि विद्रोह हुनेछ। नेपालको निर्वाचन इतिहासमा विसम्म 2015 साल फागुन 7 गतेदेखि पहिलो प्रजातान्त्रिक निर्वाचन सुरुवात भएको ऐतिहासिक तथ्य हामीमा छ। तसर्थ आज प्रजातन्त्र दिवस मात्र होइन, निर्वाचन पनि दिवस पनि हो। संयोगवश यस वर्ष पनि यसै फागुन महिनाको 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन गइरहेको छ। यस निर्वाचनलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र भयमुक्त वातावरणमा सम्पन्न गरी मुलुकलाई दिगो लोकतान्त्रिक स्थायित्वको नयाँ युगको ढोका उगार्ने प्रयत्नमा हामीले पुरै ऊर्जा लगाएका छौँ। तोकिएकै मितिमा भयमुक्त र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न हुने सुनिश्चित भएको छ। यस निर्वाचनबाट आउने संसद र सरकारले लोकतन्त्रलाई अझ जीवन्त, नतिजामुखी र जनउत्तरदायी प्रणालीका रूपमा अघि बढाउने विश्वास लिएको छु। अन्त्यमा यस दिवसले हामीलाई संस्कारयुक्त राजनीति, जवाबदेही शासन शैली, सामाजिक न्याय सहितको समृद्धि हासिल गर्न प्रेरित गरोस्। हाम्रो राष्ट्र सबै नागरिकका लागि समान अवसर र सम्मानको साझा घर बनोस्। लोकतन्त्रका लागि जीवन अर्पण गर्ने महान शहीदहरूप्रति पूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बुद्धिजीवी, नागरिक समाज, जेन्जी युवा र सम्पूर्ण प्रजातन्त्र प्रेमी नागरिकप्रति सम्मान प्रकट गर्दछु। विभिन्न आन्दोलनका ती वीर योद्धाहरूले देख्नुभएको समुन्नत र न्यायपूर्ण नेपालको सपना साकार पार्नका निम्ति हातेमालो गरी हामी एकजुट हुन अपिल पनि गर्दछु।